नमस्कार साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग र विभिन्न आयोग तयारीमा रहनुभएका तपाईहरूको आयोग तयारीलाई थप सरल र सहज होस् भन्ने उद्देश्यका साथ हामीले दिनौं जस्तो अति महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौं, हुने गरेका छौं। यी प्रश्नहरू प्रथम चरणको यहाँहरूको तयारीमा रहेको प्रथम चरणको परीक्षालाई मध्यनजर गर्दै हामीले दिनौं जस्तो यी प्रस्तुतिहरू गर्ने गरेका छौं। यसभन्दा अगाडिको भिडियोमा मैले विज्ञान प्रविधि सम्बन्धी पार्ट 1 भिडियो लिएर आएकी थिएँ भने आज चाहिँ विज्ञान प्रविधि र सूचना सञ्चार सम्बन्धी पार्ट 2 भिडियो लिएर म उपस्थित भएकी छु। यो विज्ञान प्रविधि अन्तर्गत लोकसेवा आयोगले विभिन्न यो आयोग तयारीमा जस्तै लोकसेवा आयोग, शिक्षक सेवा आयोग र अन्य आयोग तयारीमा रहनुभएका तपाईहरूको लागि प्रथम चरणको परीक्षामा विज्ञान प्रविधि र सूचना सञ्चार सम्बन्धी पनि प्रश्नहरू सोध्ने भएकाले हामीले त्यही प्रथम चरणको परीक्षालाई मध्यनजर गर्दै यो भिडियोलाई हामीले बनाएका छौँ। यो वैज्ञानिक रहेको छ। त्यसैगरी वैज्ञानिक आविष्कारक, उनको जन्म कहिले भयो, के भयो, यो सम्बन्धी भिडियो रहेको छ यसमा। र बाँकी वैज्ञानिक उपकरण, त्यसैगरी वैज्ञानिक अन्वेषक उपकरणको काम कार्य रहेको छ। सुरु गरौँ यसको यो भिडियो प्रस्तुतितर्फ। गुग्लिल्मो मार्कोनी रहेको छ। उनी वैज्ञानिक हुन्। उनको जन्म सन् 1874 अप्रिल 25मा इटालीको बोलोग्नामा भएको हो। सन् 1894मा बिना तारको सहायतामा 30 फुट पर राखिएको घन्टी मोर्स कोड अड्डाएर टेलिग्राम बनाउन सफल वैज्ञानिक हुन् उनी मार्कोनी। त्यसैगरी बेतारद्वारा समाचार सम्प्रेषण गर्ने प्रथम व्यक्ति हुन् उनी। सन् 1919मा जर्मन वैज्ञानिक फर्डिनान्डसँगै संयुक्त रूपमा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार विजेता रहेका छन् उनी। आकाशवाणी कम्प्युटर पनि उनकै आविष्कारको then हो। आकाशवाणी कम्प्युटर पनि उनकै आविष्कारको then हो। सर्वोच्च सैनिक पदक, Grand Cross of the Order, Knight Grand Cross of the Royal Victoria जस्ता पदकको विजेता हुन् उनी र उनको सन् 1937 जुलाई 20मा मृत्यु भएको हो। अर्का वैज्ञानिक रहेको छन् अल्बर्ट आइन्स्टाइन। उनको जन्म सन् 1879 मार्च 14मा जर्मनीको उटनबर्ग स्थित उल्म भन्ने ठाउँमा भएको हो। उनलाई विज्ञानका पिता अथवा फादर अफ साइन्स भनेर पनि चिन्ने गरिन्छ। उनी 3 वर्षको उमेरसम्म उनी बोल्न नसक्ने र उनको अनुसन्धानको द्वारको रूपमा भने उनका बुवाले किनिदिएको दिशासूचक यन्त्र कम्पासले मानिन्छ। परमाणुको आयाम नाप्ने नयाँ पद्धति शीर्षकमा उनले विद्यावारिधि गरेका थिए। उनले सन् 1921मा फोटो इलेक्ट्रिक इफेक्ट विषयमा महत्त्वपूर्ण व्याख्या गरे बापत उनलाई नोबेल पुरस्कार दिइएको थियो। कोप्ली अवार्ड र टाइम्स पत्रिकाले शताब्दीको व्यक्तित्वको रूपमा घोषणा गरेको थियो उनलाई। सन् 1933मा जर्मनीको नागरिकता त्यागी उनले इजरायलको नागरिकता लिएका थिए। सन् 1955 अप्रिल 18मा प्रिस्टन अस्पतालमा उनको मृत्यु भएको थियो र उनको मस्तिष्कलाई त्यहीँ सुरक्षित राखिएको छ। र आइन्स्टाइनका प्रमुख आविष्कारकहरूमा रहेका छन् अन्तरिक्ष समय र गुरुत्वाकर्षण सम्बन्धी सिद्धान्त, त्यसैगरी थ्योरी अफ रिलेटिभिटी 1905, सापेक्षतावादको सिद्धान्तका प्रवर्तक हुन् उनी। त्यसैगरी E = mc² को सिद्धान्तका जन्मदाता हुन् उनी। उनको सिद्धान्तको आधारमा सन् 1943मा परमाणु बमको आविष्कार गर्ने वैज्ञानिक हुन् अटो हान, जुन परमाणु बमको आविष्कार गरे उनैको सिद्धान्तको आधारमा अटो हानले परमाणु बमको आविष्कार गरेका हुन्। अर्को वैज्ञानिक छन् स्टेफेन विलियम्स हकिङ्स रहेका छन्। जन्म 1942 जनवरी 7मा बेलायतको अक्सफोर्ड भन्ने ठाउँमा भएको स्टेफेन हकिङ्सको जन्म। एमायोट्रोफिक ल्याटरल स्क्लेरोसिस रोगबाट उनी 21 वर्षको उमेरदेखि पीडित वैज्ञानिक गणित र भौतिक शास्त्र र खगोल विज्ञानमा गहन रुचि राख्दछन्। अमेरिकाले सन् 2009 विशिष्ट नागरिकको सम्मान प्रेसिडेन्टली मोडल अफ फ्रिडम प्रदान गरेको छ उनलाई। व्हिलचेयरमा खुम्चिन बाध्य रहेका र एउटा शब्द बोल्न करिब 10 मिनट लगाउने यी वैज्ञानिक दायाँ गालाको सहारामा आफ्ना भनाइहरू कम्प्युटरमा जडान गरिएको भोइस सिन्थेसाइजरले आवाजमा परिणत गर्दछन्।
उनका चर्चित रचनाहरूमा निम्न रहेका छन्: A Brief History of Time 1988, Black Holes and Baby Universe and Other Essays 1994 8, The Universe is a Nutshell 2001 8, The Grand Design 2010 8। त्यसैगरी उनका बालकथाहरू रहेका छन् George's Secret Universe, Key to the Universe, George's Cosmic Treasure Hunt, त्यसैगरी A Brief History of Time 1991 8, त्यसैगरी स्टिफेन हकिङ्स युनिभर्स रहेका छन् उनका चलचित्रहरूमा। त्यसैगरी अर्को रहेको छ साथीहरू, केही महत्त्वपूर्ण जानकारी, उपकरण र तिनका कार्यहरू रहेको छ। लोकसेवा आयोग, शिक्षा सेवा आयोगले यो कुनै उपकरण दिएर यसको काम कार्य सोध्न सक्छ। यो पनि एउटा सम्भावित प्रश्न अन्तर्गत रहेको छ। यो तपाईँहरूले सबै कुरा यहाँ भएका कुराहरू जान्नुभयो भने धेरै नै फाइदा पुग्नेछ। अडियोमिटर रहेको छ। अडियोमिटरले श्रवण शक्तिको तीव्रता नाप्ने काम गर्दछ। यो श्रवण शक्तिको तीव्रता नाप्ने यन्त्र हो। त्यसैगरी पाइरोमिटर उच्च ताप नाप्ने यन्त्र। त्यसैगरी स्फाग्मोम्याग्नोमिटर रक्तचाप नाप्ने यन्त्र। त्यसैगरी एनिमोमिटर वायुको गति नाप्ने यन्त्र। स्पिडोमिटर मोटर वा अन्य अटोमोबाइल्सको गति नाप्ने यन्त्र हो। अडियोफोन कम श्रवण भएका व्यक्तिहरूको ठिक तरिकाले सुन्ने यन्त्र अडियोफोन। यो सिस्मोग्राफ भूकम्पको आयतन, प्रभाव र गति नाप्ने यन्त्र। कार्डियोग्राम हृदय रोगबाट पीडित व्यक्तिहरूको मुटुको स्पन्दन जाँच गर्ने यन्त्र हो कार्डियोग्राम। त्यसैगरी रहेको छ सिस्मोमिटर भूकम्पको सामान्य गति नाप्ने यन्त्र हो। यो सिस्मोग्राफ र सिस्मोमिटरमा चाहिँ नझुक्किनु होला साथीहरू। यो सिस्मोग्राफ भनेको भूकम्पको आयतन, प्रभाव र गति नाप्ने हो भने यो सिस्मोमिटरले चाहिँ सामान्य गति मात्रै नाप्ने गर्छ भने सिस्मोग्राफले भूकम्पको आयतन कति ठुलो, प्रभाव र गति नाप्ने यन्त्र गर्दछ, यन्त्र हो यो। सिस्मोग्राफ नाप्ने काम गर्दछ भने सिस्मोमिटरले चाहिँ सामान्य गति मात्र नाप्ने काम गर्दछ। यो दुईटामा नझुक्किनु होला। त्यसैगरी क्रोनोमिटर रहेको छ। जहाजमा जडान गरिने समयको जानकारी दिने यन्त्र हो यो क्रोमोमिटर। सोनार रहेको छ। सोनार समुद्रभित्र रहेको वस्तु पत्ता लगाउने यन्त्र हो यो सोनार भनेको। ल्याक्टोमिटर दुधको शुद्धता नाप्ने यन्त्र। त्यसैगरी अल्टिमिटर उचाइ नाप्ने यन्त्र। पोलियोग्राफ रहेको छ। यो पोलियोग्राफ अपराध अनुसन्धानको पार्टमा धेरै जस्तो काम लाग्ने यो यन्त्र पोलियोग्राफ हो। नेपालमा पनि अपराध अनुसन्धान नियन्त्रण गर्ने उद्देश्यले नेपाल सरकार, नेपाल प्रहरीले पनि यो पोलियोग्राफको प्रयोग गरेको छ। केही वर्ष पहिलेदेखि यो पोलियोग्राफ झुट पत्ता लगाउने यन्त्र हो। यसमा यो यन्त्रले गर्दा अपराध अनुसन्धान पनि निकै सहयोग पुगेको छ। त्यसैगरी केरेट मिटर सुनको शुद्धता नाप्ने यन्त्र हो क्रेट मिटर। त्यसैगरी ओडोमिटर सवारी साधनको पाङ्ग्राले तय गरेको दूरी नाप्ने यन्त्र ओडोमिटर। राडार रहेको छ। रेडियो तरङ्गद्वारा वस्तुको स्थिति पत्ता लगाउने यन्त्र चाहिँ राडार हो। त्यसैगरी स्टेथोस्कोप भनेको मुटु र फोक्सोको स्पन्दन सुन्न र रोगको लक्षण ज्ञात गर्न सकिने यन्त्र हो स्टेथोस्कोप। त्यसैगरी बाइनोकुलर टाढाको वस्तु दुवै आँखालाई एकैचोटि नजिक देखाउने वस्तु रहेको छ यो बाइनोकुलर। कम्पास निडल दिशाको बारेमा जानकारी दिने यन्त्र। त्यसैगरी फेदोमिटर, यो फेदोमिटर समुद्रको गहिराई नाप्ने यन्त्र रहेको छ। त्यसै गरी साथीहरू हाइड्रोमिटर रहेको छ। हावाको आर्द्रता नाप्ने यन्त्र हो हाइड्रोमिटर। ब्ल्याक बक्स हवाई जहाजको उडानको तथ्याङ्क नाप्ने र आवाजलाई ग्रहण गर्ने यन्त्र हो ब्ल्याक बक्स। हाइड्रोफोन पानीभित्र पनि सुन्न सक्ने यन्त्र। त्यसैगरी ब्रेथलाइजर भनेको चालकको मादक पदार्थ खाए नखाएको पत्ता लगाउने यन्त्र हो। फोटोमिटर प्रकाशको तीव्रता नाप्ने यन्त्र। त्यसैगरी ब्यारोमिटर वायुमण्डलको चाप नाप्ने यन्त्र। राडार रहेको छ, रेडियोको तरङ्गको माध्यमबाट वस्तुको स्थिति पत्ता लगाउने यन्त्र। अर्को रहेछ गाइगर काउन्टर, यसको रहेको छ परमाणु विकिरण नाप्ने यन्त्र हो गाइगर काउन्टर। साथीहरू केही महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू रहेका छन् यहाँ, अत्यन्तै महत्त्वपूर्ण। यो परीक्षाको दृष्टिकोणले सम्भावित महत्त्वपूर्ण प्रश्नहरू रहेको छ। तपाईले यसको बारेमा जानकारी लिएर जान्दा धेरै राम्रो। यो लोकसेवा आयोगले सूचना सञ्चार, सूचना प्रविधि, विज्ञान प्रविधि र सूचना अन्तर्गत परीक्षा सोध्ने गरेकाले यस्ता विषयवस्तुहरूलाई तपाईले जान्नै पर्ने हुन्छ। टेलिफोनको आविष्कार सन् 1876मा अलेक्जेन्डर ग्रावेलले गरेका हुन्। टेलिफोनको आविष्कार ग्रावेल, यो अलेक्जेन्डर टेलिफोनको आविष्कारक को हुन् त? अलेक्जेन्डर ग्रावेल हुन्। उनले 1876मा गरेका हुन्। टेलिभिजनको आविष्कार सन् 1897मा जोन लेगी बेडले गरेका हुन्। यो टेलिभिजनको आविष्कारक भने टेलिफोनको आविष्कारक चाहिँ ग्राम बेल, अलेक्जेन्डर उनको ग्राम बेल फुल नाम। त्यसैगरी मोबाइल फोनका आविष्कारक मार्टिन कपुर, जुन मोटोरोला कम्पनी मार्फत हुन्, सन् 1973मा आविष्कार गरिएको हो मोबाइल फोनको। नेपालमा मोबाइल फोनको सुरुवात विक्रमसम्म 2065 देखि भएको हो। नेपालमा मोबाइल फोनको सुरुवात चाहिँ विक्रमसम्म 2065 देखि भएको हो। नेपालमा हुलाक सेवाको सुरुवात विक्रमसम्वत 1935 देखि भएको हो। त्यसैगरी नेपालमा टेलिफोनको सुरुवात विक्रमसम्वत 1970 देखि भएको हो। जस अन्तर्गत एसटीडी सेवाको सुरुवात विक्रमसम्वत 2042 सालदेखि भएको हो भने आईएसडी सेवाको सुरुवात विक्रमसम्वत 2044 सालदेखि भएको हो। त्यसैगरी सीडीएमए प्रविधि विक्रमसम्वत 2065 माघ 23 गतेदेखि सुरु भएको हो। डीटीएच प्रविधि सन् 2010 देखि सुरु भएको हो। रेडियो नेपालको स्थापना 2007 साल चैत 20 गते भएको हो। नेपाल टेलिभिजनको स्थापना 2041 सालमा भएको हो भने कार्यक्रम सुरुवात विक्रमसम्वत 2042 माघ 17 गतेबाट भएको हो। विश्वको पहिलो सञ्चार भू उपग्रह अर्ली बर्ड हो। यो विश्वको पहिलो सञ्चार भू उपग्रह चाहिँ अर्ली बर्ड हो। यसको प्रक्षेपण 1965मा गरिएको थियो। नेपालमा इन्टरनेट सेवाको सुरुवात सन् 1994मा जुन मर्कटाइल कम्युनिकेसनदेखि भएको हो भने नेपाल दूरसञ्चार संस्थानले चाहिँ सन् 2000 देखि सुरु गरेको हो यो इन्टरनेट सेवाको। त्यसैगरी इमेलको सुरुवात सन् 1976मा संयुक्त राज्य अमेरिकाबाट भएको हो र डब्लुडब्लुको सुरुवात सन् 1991 देखि भएको हो। त्यसैगरी गुगलको सुरुवात सन् 1997 सेप्टेम्बर 15 देखि अमेरिकाबाट भएको हो। यसका फाउन्डर ल्यारी पेज र सर्जे ब्रिन हुन्। नेपालमा कम्प्युटरको प्रयोग विक्रमसम्वत 2028 सन् 1991बाट भएको हो भने पहिलो कम्प्युटर आइबिएम 1401 रहेको छ। नेपालमा कम्प्युटर पठन पाठन गराउने पहिलो क्याम्पस काठमाडौँ विश्वविद्यालय हो। काठमाडौँ विश्वविद्यालयले सन् 1994मा कम्प्युटरको पठन पाठन सुरुवात गरेको थियो। त साथीहरू, आजको लागि यो विज्ञान प्रविधि पार्ट 2 भिडियो यति नै। अझै पनि यहाँहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। हाम्रा भिडियोहरू के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।